जय भोलेनाथ, जय शम्भु। हामीहरू ग्रहलाई लिएर अथवा हरेक अवस्थालाई लिएर धेरै चिन्तित हुने गर्दछौँ। मलाई यो समस्या भयो, मलाई ऊ समस्या भयो, मलाई प्रेममा धोका मिल्यो अथवा धनहरू फस्यो, हैन, झुटो आरोप लाग्यो, काममा बाधा अर्चनहरू आइरहेको छ, विदेशका कामहरू बिग्रिरहेका छन्, हरेक चिजमा मलाई समस्या छ भनेर धेरैको प्रश्न आउने गर्दछ। त्यो प्रश्न हजुरको पनि हुन सक्छ। अब सरकारी जागिर मिलेन, कतिको त्यस्तो हुन्छ, कतिको मनमा शान्ति मिलेन, कतिको दाइभाइसँग सम्बन्ध राम्रो भएन, कतिको उच्च पदको प्राप्ति राम्रो भएन, हरेक चिजका प्रश्नहरू हाम्रो जीवनमा अड्किरहेका हुन्छन्। तर म हजुरको साथमा आज यस्ता खालका चिजहरू बताउँदैछु, हजुरको पनि आँखालाई खोल्न सक्नेछ र हजुरले आफ्नो समस्याको समाधान स्वयं आफै घरमा बसेर गर्न सक्नुहुनेछ र आफ्नो समस्यालाई हजुरले चिन्न पनि सक्नुहुनेछ, बुझ्न पनि सक्नुहुनेछ। यसको बारेमा विशेष चर्चा लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। सबैले भिडियोलाई सक्नुहुन्छ भने अधिकभन्दा अधिक सेयर गरिदिनुहोस्, यही नै मेरा लागि ठुलो सपोर्ट र साथ हुनेछ। प्यारा भक्तवृन्दहरू, हामीलाई थाहा छ हरेक चिजको समस्याको समाधान छ भन्ने त हामीलाई थाहा छ नि, तर हामीहरू त्यो समाधान गर्नका लागि डराउने गर्छौँ, त्यो समाधानका लागि हामीहरू निकै आत्तिने गर्छौँ। हामीलाई डर छ, हामीलाई त्रास छ। हाम्रो मनमा राम्रो चिज भन्दा पनि नराम्रो चिज दिमागमा बसालिदिएको छ, तर त्यसबाट हुने फाइदाहरू अधिक छ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि त्यो नराम्रो चिज त्यो दिमागमा भएको कारणले गर्दाखेरिमा चाहिँ हामीहरू चिक रहेका हुन्छौँ, जतिखेर पनि चिक्खाइरहेका हुन्छौँ, हामीहरू अत्याधिक धेरै गाह्रो अवस्थामा पुगिरहेका हुन्छौँ। त्यसैले गर्दाखेरिमा चाहिँ हामीले माललाई बुझ्न सक्दैनौँ। माल हातमा, आफ्नो हातमा स्वयं भएर पनि हामीले मालको बारेमा चाल पाउन सक्दैनौँ र हामीहरू सधैँभरि दुखी भएका हुन्छौँ। कारण यहीँनिर छ। हजुरको कुण्डलीमा राहु ग्रह अधिक बिग्रन्छ, केतु ग्रह अधिक बिग्रन्छ, शनि ग्रह बिग्रन्छ। यी तीन ग्रहको बारेमा अधिकांश मानिसहरू दुखी हुनुहुन्छ। चिना कुण्डली हेर्दाखेरिमा गुरुदेवले भन्नुभएको होला सायद हजुरलाई पनि शनि ग्रह बिग्रेको छ, शनिको साढे साती छ, शनिको अडैया शनि छ, अब शनिको ग्रहको शान्ति गर्नुपर्छ, यो उपाय गर्नुपर्छ, यो उपाय गर्नुपर्छ, के गर्ने, ब्राह्मणहरू राखेर यो उपाय गर्नुपर्छ, यति खर्च लाग्छ, यति यो लाग्छ, त्यो लाग्छ पनि, सबै चिजहरू गुरुदेवहरूले भन्नुहुन्छ। अनि राहु केतु लागेको छ, यस्तो हुन्छ उस्तो हुन्छ सधैँ भन्नुहुन्छ। तर त्यसका लागि एउटा सटिक उपाय के छ त, जो साधारण व्यक्तिले पनि गर्न सकोस् त्यो उपाय के छ त, एउटा गरिब व्यक्तिले पनि त्यो समाधान गरेर अगाडि बढ्न सक्ने उपाय के छ त भन्ने कुरातिर हामी लाग्नुपर्ने हुन्छ। हामी त्यो अवस्थामा लाग्नुपर्ने हुन्छ जुन अवस्था हाम्रो छ। अब हामीलाई गाह्रो छ भने तीन चारवटा ब्राह्मण खोजेर अब हामीले पूजा गरेर ग्रह शान्ति कसरी लगाउन सक्छौँ? सक्दैनौँ, असम्भव नै हुन्छ। अब हामी विद्यार्थी छौँ भने त्यो सम्भव हुँदैन, पढ्दैछौँ भने त्यो सम्भव हुँदैन। तर सम्भव हुने चिजलाई भने हामीले अवश्यमेव चिन्नुपर्छ। आज म त्यही सम्भव हुने चिजको बारेमा चर्चा गर्दैछु। राहु केतु र हजुरको शनि ग्रह बिग्रेको छ भने त्यसको समाधानका लागि विशेष यो चिज हजुरको साथमा आइसकेको छ। हजुरले देखिसक्नु भएको छ स्क्रिनमा। यो हो रुद्राक्ष, यसलाई भनिन्छ रुद्राक्ष। रुद्राक्ष लगाउँदा जहिले पनि चिनेर लगाउनुपर्छ, बुझेर लगाउनुपर्छ, किनकि हामीले कहिलेकाहीँ रुद्राक्षको नाममा डुप्लिकेट रुद्राक्षहरू पनि भेटाइरहेका हुन्छौँ। यो रुद्राक्ष हजुरले हेर्नुहुन्छ भने सातमुखी रुद्राक्ष हो, हजुरले देख्नु भएको छ। यो सातमुखी, यसमा सातवटा मुख हुन्छन्। गन्दाखेरिमा पनि 1 2 3 4 5 6 7, सातवटा मुख छन्। अनि हामीले चाहिँ यहाँनिर चाँदी लगाएर यसलाई, हैन, यसमा चाहिँ अलरेडी दुलो हुन्छ। फेरि कोही कोही रुद्राक्षहरूमा आफै दुलो परेको हुन्छ। धेरैले भन्नुहुन्छ कि गुरुदेव रुद्राक्षमा दुलो खोल्नु हुँदैन भन्नुहुन्छ, तर ओरिजिनल राम्रो रुद्राक्ष छ भने त्यसमा आफै दुलो बनेको हुन्छ, भगवानले आफै बनाइदिनु भएको हुन्छ ताकि व्यक्तिहरूले लगाउन सकोस्। हामीले चाहिँ यसलाई छेद गर्न गाह्रो भएको कारणले गर्दा हामीले यहाँनिर दुईवटा चाँदी राखेर अनि यसरी माला बनाएर धागोबाट यसरी रातो धागोमा लगाउनुपर्छ रुद्राक्ष जहिले पनि। अनि यसरी चाहिँ गलामा लगाउन सकियो रुद्राक्षलाई। अनि आफ्नो हातको पाखुरामा पनि, दाहिने हातको पाखुरामा पनि यसरी लगाउन सकियो। यदि आफू शुद्ध हुन सकिँदैन, पवित्र हुन सकिँदैन भने अब शुद्ध हुन सकिँदैन, छोरी मान्छे हुनुहुन्छ, मिन्स भइरखिन्छ, झुटो सुत्का पर्छ हैन। अब पुरुष हुनुहुन्छ, माछा मासु मांसहरू खानुहुन्छ भने गलामै धारण गर्नुपर्छ भन्ने छैन। यो रुद्राक्षलाई हजुरले घरको पूजा गर्ने पूजा स्थलमा राख्नुभयो भने हजुरले मजासँग लाभ लिन सक्नुहुन्छ। घरको पूजा स्थलमा राख्दाखेरिमा पनि यो रुद्राक्षको विशेष कृपा हजुरलाई प्राप्ति हुन्छ। अझ हजुरले सक्नुहुन्छ भने भगवान शनिदेवको एउटा फोटोमा यो रुद्राक्ष लगाइदिनुहोस्, अथवा यो रुद्राक्षलाई हजुरले भगवान शिवको मूर्ति अथवा फोटोमा लगाइदिनुहोस्, अथवा शिवलिङ्गको कोखामा यो रुद्राक्ष राखिदिनुहोस्। हजुरको घरलाई नै विशेष शुभ हुनेछ। यो सातमुखी रुद्राक्ष भनेको शनिदेवका लागि, जो शनि ग्रह नराम्रो हुन्छ, जस्तै साढे साती अढैया शनि जसलाई लागेको छ, उहाँहरूका लागि निकै राम्रो रुद्राक्ष हो, निकै राम्रो। यसलाई गुरुदेवबाट मन्त्र विधि गरिसकिएको छ, किनकि रुद्राक्षलाई जहिले पनि प्राण प्रतिष्ठा नगरिकन अथवा मन्त्र विधि नगरिकन त्यसको शक्ति चाहिँ आउँदैन। त्यसैले गर्दाखेरिमा चाहिँ विशेष तरिकाले ब्राह्मण गुरुदेवहरूबाट मन्त्र विधि गरेको रुद्राक्ष हजुरले शुभ मुहूर्तबाट धारण गर्नुपर्छ। हजुरलाई यदि आवश्यकता छ भने नम्बर यहाँनिर छ, हामीमा सीमित मात्रामा छ, हामी व्यापारी होइनौँ, तर पनि केही समय पहिला मैले आफै बुटमा गएर आफै टिपेर आफ्नै हातले रुद्राक्ष बनाएको भिडियो हजुरले क्लिपहरू देख्नु भएको थियो। त्यही रुद्राक्षको दाना हो यो। यो शनिको अति प्रिय, शनि ग्रह शान्ति गर्ने, अडैया शनि साढे सातीलाई शान्ति गर्ने यो रुद्राक्ष हो। अब लगाउने विधिहरू, सोमबारको दिन लगाउने, सोमबारको दिन बिहान स्नान गरेर हजुरले लगाउनुपर्छ। त्यो गरिसकेपछि एकपटक लगाउने। अब यदि शुद्ध पवित्र रहन सकिँदैन, माछा मासु खाइन्छ भने पूजा स्थलमा राखिदिने, डराउनु पर्दैन। हामीलाई त रुद्राक्ष लगाइयो भने बर्बाद हुन्छ, यो हुन्छ भनेर पढाइएको छ, केही हुँदैन। यो फल हो, सौभाग्यले पाएको फल हो, भगवान शङ्कर भगवानको प्रसाद हो। यो लगाउँदा, यो धारण गर्दा, यो घरमा राख्दा झन् धेरै शुभ हुन्छ, अशुभ कहिले पनि हुँदैन। यसै प्रकारबाट हजुरको अधिक ग्रह नराम्रो हुने भनेको राहु ग्रह पनि हो। हजुरले राहु ग्रहका लागि फेरि 8 मुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यदि हजुरको राहु त अझ लामो समयसम्म नराम्रो हुनुहुन्छ, धेरैको गुरुदेवले भन्नुभएको छ हजुरको राहु ग्रह खराब छ भन्नुभएको छ भने हजुरले 8 मुखी रुद्राक्ष, यस्तै रुद्राक्ष हजुरले मालामा बनाएर धारण गर्न सक्नुहुन्छ। धारण गर्न असम्भव हुन्छ, अशुद्ध हुनुहुन्छ भने हजुरहरूले एउटा उपाय के गर्न सक्नुहुन्छ भन्दा विशेष तरिकाले पूजा स्थलमा राखेर बिहान उठेर प्रणाम गर्दा पनि विशेष लाभ मिल्नेछ। यो धारण गर्नाले राहु भनेको एउटा भनौँ भने अत्याधिक खराब ग्रह पनि हो। खराब हुँदाखेरिमा है हजुरलाई अकस्मात रूपमा जोगी बनाउन सक्ने ग्रह हो, कंगाल बनाउन सक्ने ग्रह हो र अकस्मात रूपमा दुर्घटना, भय, चिन्ता, रोग व्याधि, गलत सङ्गत, गलत काममा फसाउने ग्रह भएको कारणले गर्दा रुद्राक्ष धारणले हरेक चिजहरूलाई हजुरलाई विशेष तरिकाले राम्रो गर्ने गर्छ। अर्को रहेको छ हजुरका लागि केतु ग्रह। केतु ग्रहका लागि हजुरले नौमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। नौमुखी रुद्राक्ष धारण गर्नाले केतु ग्रहको जुन अशुभ कृपा छ, केतु ग्रह व्यक्तिलाई लाग्यो भने व्यक्ति नराम्रो नशातिर लाग्छ, नराम्रो बाटोतिर लाग्छ, नराम्रो कर्मतिर लाग्छ, नराम्रो धर्मतिर लाग्छ। त्यसैले गर्दा यो ग्रहका लागि पनि विशेष उपाय गर्नुपर्ने आवश्यकता हुन्छ र समस्याको समाधान भनेको सबैभन्दा राम्रो भनेको यही हो, रुद्राक्ष धारण गर्ने अथवा रुद्राक्ष घरमा राख्ने। हामीलाई के भनिएको छ भन्दा रुद्राक्ष राख्नै हुँदैन, बर्बाद हुन्छ, त्यो होइन, हामीले राख्नुपर्छ। आफूले धारण गर्न अब माछा मांस खाइन्छ, शुद्ध हुन सकिँदैन भने धारण गर्नु परेन। घरको पूजा गर्ने कोठा त सबैको हुन्छ, एउटा सानो पूजा गर्ने मूर्तिहरू केही होला, फोटोहरू होला, त्यही ठाउँमा राखिसकेपछि त शुद्ध भयो, पवित्र भइहाल्यो होइन, त्यहाँबाट पनि लाभ लिन सकिन्छ। अब प्रत्येक दिन जस्तै हजुरले शनिको रुद्राक्ष घरमा राख्नु भएको छ भने शनिबारको दिन स्नान गर्नुहोस्, गलामा ट्याक्क धारण गर्नुहोस् अनि बसेर ओम नमः शिवाय अथवा ओम शनिश्चराय नमः मन्त्रको जाप गर्नुहोस् अथवा हनुमान चालिसा त्यो रुद्राक्ष लगाएर पढ्नुभयो भने हजुरको हरेक समस्याको समाधान हुन्छ। यस्तै विधि हजुरले राहु र केतुका लागि पनि सेम विधि गर्न सक्नुहुन्छ। हजुरलाई 7 मुखी रुद्राक्ष चाहिएको छ, 8 मुखी रुद्राक्ष चाहिएको छ, 9 मुखी रुद्राक्ष चाहिएको छ भने नम्बर यहाँनिर छ, छिटोभन्दा छिटो अर्डर गर्नुहोला, किनकि सीमित मात्रामा छ, देशभरि उपलब्ध हुन्छ होइन, सीमित मात्रामा छ। गुरुदेवबाट मन्त्र विधि गरिएको रुद्राक्ष हो, किनकि मैले आफै आफ्नो हातले टिपेर आफै आफ्ना हातले नै बनाएर फेरि अरूलाई नदिकन आफैले बनाएर हजुरको साथमा ल्याइराखेको छु। अब धेरै पनि छैन, हजुरलाई पनि आवश्यकता छ भने सम्झिनुहोला, हजुरले पनि धारण गर्नुहोस् अथवा घरमा राख्नुहोस्। आफ्नो शक्ति अनुसार जे गर्न मन लाग्छ, माछा मांसु खानुहुन्न भने धारण गर्नुहोस्, खानुपर्छ, खानुहुन्छ, सधैँ खानुहुन्छ, त्यस्तो भइरहेको छ, त्यस्तैमा काम गर्नुहुन्छ भने हजुरले अरू गर्नु केही पनि पर्दैन। हजुरले पूजा स्थलमा राखेर बिहानमा उठेर प्रणाम गरे पनि हजुरका लागि विशेष कृपा मिल्नेछ। समस्याको समाधान हरेक चिजमा छ, हरेक ठाउँमा छ, तर हामीले जान्दैनौँ, बुझ्दैनौँ, तब मात्र हामीहरू अति दुखी भएका हुन्छौँ। हजुरलाई मैले यही अनुरोध गरेँ, माल पाएर चाल हामीले पाउनुपर्छ, तब मात्रै हाम्रो जीवन राम्रो हुनेछ भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।